बंगालको खाडीमा विकास भएको मोन्था चक्रवातको प्रभाव नेपालको मौसमी प्रणालीमा पनि परेको छ। हिजो रातिदेखि नै मोन्था चक्रवातको असर देखिन थालेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ।
असहज भयो, धान कोदो मकै लगो।
मोन्थाको प्रभावले काठमाडौँ उपत्यकामा लगभग 24 घण्टासम्म पानी पर्ने प्रक्षेपण गरिएको छ भने मधेस र कोशीमा 36 घण्टासम्म वर्षा हुन सक्ने बताइएको छ। आज बिहान काठमाडौँ उपत्यकासहित कोशी, मधेस र बागमती प्रदेशका केही स्थानहरूमा, लुम्बिनी, गण्डकी र कर्णाली प्रदेशका एक दुई स्थानमा वर्षा भइरहेको छ। यो चक्रवातले भित्राउन सक्ने प्रणालीका कारण आज बिहानदेखि शुक्रबार बिहानसम्म नेपालको कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भेगमा भारी हिमपात हुनुका साथै कोशी, मधेसभरि र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षा हुन सक्ने महाशाखाले जनाएको छ। जसका कारण कोशी, मधेस, बागमतीका सबै जिल्लामा सतर्कता अपनाउनु पर्नेछ। त्यस्तै दाङ, कपिलवस्तु, रूपन्देही, नवलपरासी, मुस्ताङ, मनाङ, गोर्खा, नवलपुर आदि जिल्लामा सतर्कता अपनाउनु पर्नेछ। लमजुङ, कास्की, म्याग्दे, गुल्मी, पाल्पा, अर्घाखाँची, बागलुङ, पर्वत, स्याङ्जा, तनहुँ आदि जिल्लामा मौसम सम्बन्धी सूचनाप्रति अद्यावधिक रहनुपर्ने महाशाखाले बताएको छ।